दर्शकबिनहरू, हामी यति बेला दमकको ग्राउन्ड जिरोबाट रिपोर्टिङ गरिरहेका छौँ। पक्कै पनि हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली यति बेला झापाको चुनावी अभियान के कस्तो छ भन्ने कुरा जान्नका लागि लागि परेको छ र सोही क्रममा हामी झापा जुन सर्वाधिक चर्चाको विषय समेत हो, झापा निर्वाचन क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ। यस निर्वाचन क्षेत्रबाट को उम्मेदवार बनेको छ पक्कै पनि यो प्रायः जसो सबै नेपालीलाई थाहा भइएकै होला। यद्यपि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो ठाउँमा चुनावी प्रतिस्पर्धा हुन गइरहेको अवस्थामा यो ठाउँको चुनावी माहौल पनि गरमाएको देखिन्छ र हामी यस ठाउँमा रहेर यस ठाउँका मतदाताहरूसँग कुराकानी पक्कै पनि गर्ने नै छौँ। चुनावको सन्दर्भमा उनीहरूले के धारणा राखिरहेका छन्, एकातिर केपी शर्मा ओली छन् भने अर्कोतिर बालेन्द्र शाह बालेन छन्, यी दुईको बिचको तालमेल कस्तो छ यस ठाउँमा पक्कै पनि हामी जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, यहाँका मतदाताहरूको कुराकानी सुनौँ। के छ चुनावको माहौल, कतिको लागिरहेछ यहाँको गाउँटोलमा?
चुनावको माहौल त लागिरहेछ, तर हामी चाहिँ अब सूर्यलाई नै भोट हाल्ने हो। पहिल्यैदेखि सूर्यमै हो, त्यसैले अब हामी सूर्यमै भोट हाल्ने हो।
जस्तो यहाँले खुलेरै सूर्यमा हाल्ने भन्नुभयो, त्यो भनेको केपी शर्मा ओलीले हाल्छु भने हो होइन त? तर यहाँ नयाँ दलका उम्मेदवारहरू पनि चर्चित अनुहार पनि छन्, अहिले चुनावमा केपी शर्मा ओलीले टक्कर दिन आएका, के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ यहाँ?
अब उहाँहरू भनेको चाहिँ यसो घुमन्ते फिरन्ते मात्रै हो। अब यहाँ पहिल्यैदेखि केपी शर्मा ओलीले नि धेरै गरिराख्नु भएको छ। त्यसैले बालेन शाह भनेको चाहिँ अब उहाँ चाहिँ यसो आउने यसो देखा मात्रै पर्ने हो, तर यहाँ काम सबै केपी शर्मा ओलीले नै गर्नुभएको छ। अब हामी चाहिँ केपी शर्मा ओलीकै समर्थन हौँ।
अब देशको विकास भएकै हेर्न चाहिन्छ, चाहिन त अब खोइ अब कसले गर्ने के कसरी गर्ने अब थाहा छैन हामीलाई। अब जसले राम्रो गर्नुहुन्छ अब त्यहीलाई नै अब के गर्नु अब।
अहिलेसम्म जुन पुराना दलहरूले काम गरेको अथवा जुन यहाँकै क्षेत्रबाट उठ्नुभएको केपी शर्मा ओली तीन तीनपटक प्रधानमन्त्री भइसक्नु भएको छ, यो क्षेत्रको विकासप्रति यहाँ कतिको सन्तोक हुनुहुन्छ?
खोइ अब आफ्नो ठाउँमा त यतिको गर्नु नै भएको छ, अब अरू अरू ठाउँको त अब देखिएको छैन, गइएको छैन होइन। अब
यहाँको यस ठाउँमा चाहिँ विकास भएको छ
भएकै छ यतिको, अब भएकै भन्नु पर्यो नि पहिले अन्त।
ए भनेपछि यो जुन विकास भएको छ यसले केपी शर्मा ओलीलाई पुनः यो ठाउँबाट निर्वाचित गर्न पर्याप्त छ त? जुन विकास भएको छ यो ठाउँको त्यो पर्याप्त छ अहिलेको लागि?
खोइ हुनुपर्ने हुनुपर्ने।
होइन, चुनावको त बाबु के भन्नु, यहाँ त कति आउँछन् माग्ने, कति आउँछन्, कसले राम भन्नु कसले सीता भन्नु, म त छक्क परिसकेँ। एउटा दुईवटा भोट हाल्नु पर्छन्, त्यसको लागि हाम्रो एउटा छानबिन कति कुरो गर्न आयो, अहिले हजुरहरू आइपुग्नुभयो। अब के भन्नु मैले, हाम्रो सिद्धान्त र नीति एउटै छन्, कुन नेता आओस् हाम्रो समाजको हितको लागि काम गरोस्।
जस्तो उनीहरूले भोट माग्न आउँदाखेरि के भन्छन्, यहाँहरूलाई के सपना देखाउँछ?
होइन, भोटको लागि माग्ने आयो भने त कुरो त उनीहरू विभिन्न नाना थरी गर्छन्, त्यो कुरोसँग त्यो कुरोको पट्याएर राख्ने मिल्दैन। समाजको कन्डिसन हेरेर अनि नेताको चिनेर भोट माग्ने आउनेलाई चिनेर सही काम गर्ने जुन मान्छे हुन्छ त्यसलाई भोट दिनु, सहमतिमा हेरेर उसलाई सम्झाउनु, देशको लागि राम्रो गर्नु, जनताको लागि हित गर्नु। अनि काम गरेर मात्रै हुँदैन, जनतालाई चित्त बुझाउनु पर्यो, त्यस्तो त्यस्तो भनेर पठाइदिन्छु। माग्ने त त्यो ओली बाबुको मान्छे पनि आउँछन्, त्यो शाहजी बालेनजीको पनि मान्छे आउँछन्, यहाँ घरैमा आइपुग्यो, बाइकमा नि घरैमा आइपुग्यो बालेनजी। अनि भनौँ त आइमा थियो म थिइनँ, केटाकेटी चिन्दैन, अनि के भनिदिनु, ल ल जानेर त्यतिखेर विचार गरेर अनि एउटा भोट त हाल्नुपर्छन्।
मान्छेहरू चुनावको उसमा हिँडिरहेका छन् मान्छेहरू। हजुर।
भोट माग्न आइरहनु भएको छ उम्मेदवारहरू, भोट माग्दाखेरिको अब अहिलेको यो जुन यो तीन तीन पटक प्रधानमन्त्री भइसक्नु भयो केपी शर्मा ओली भर्सेस अहिले चाहिँ दावेदार बालेन शाह हुनुहुन्छ, के छ, कतिको रोमाञ्चक होला जस्तो छ?
हजुर हजुर। 5। हजुर। अब यहाँ कम्पिटिसन चाहिँ हुन्छ नै, रोमाञ्च चाहिँ हुन्छ नै। अब यहाँ धेरै हाम्रो यो ठाउँमा भनौँ न कम्युनिस्टकै हो पहिलादेखि नै होइन। केपी बा स्ट्रङै हुनुहुन्छ। अब केपी बा अब पहिलाको र अहिलेको जेनेरेसनमा विधि गर्दा त काम चाहिँ गर्नुभएको पहिला अलिकति बिचमा अलिकति यो भएको कारणले गर्दा चाहिँ युवाहरूले चाहिँ अलिकति दुखित भएको छ क्या।
के छ चुनाव कतिको लागेको छ तपाईँको गाउँ बस्तीमा, के छ अवस्था?
चुनाव त ठिकै छ, अहिले चल्दैछ। यहाँ अब हो हल्ला चाहिँ बहुत छ।
भोट माग्न आउँदैछन् उम्मेदवार?
भोट माग्न पनि आउँदैछन् एक दुईजना, कोही कोही कोही।
अब अहिलेको अवस्थामा नयाँ पुराना दलहरू चुनावी मैदानमा छन्, मैले पनि गर्छु भन्छन्, अर्कोले पनि गर्छु भन्छन्, के छ तपाईँको यो ठाउँको स्थिति के छ त?
खै यो अब चुनाव पछाडि अब चुनाव भइसकेपछि मात्रै थाहा होला, जब गिन्ती सुरु हुन्छ, त्यहाँदेखि मात्रै थाहा होला भने चाहिँ।
अब एकजना प्रधानमन्त्री विगतमा 3 चोटि प्रधानमन्त्री हुनुभएको, एकजना भावी प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, यो दुईजना बिचको प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ यहाँले?
अब अहिले यो दुइटामा अब दुईजना चाहिँ अब निकै दुइटाको अब तगडा तगडै छन्। अब हेरौँ मालिकको दयाले कस्तो चल्छ यिनीहरूको। अब होइन, अब जनताको उपरमा छ, भोट कति पर्ने हो। अब हल्ला चाहिँ अब अलिअलि अब घन्टी घन्टी भन्छन्, अब के छ मालिकको पछाडि अब अन्तिममा भोट हाल्ने बेला कतापट्टि हाल्ने हुन्, त्यो अब उनीहरूको हेर्नु बाँकी छ।
जस्तो अगाडि बाटो बनिरहेको रहेछ हाइवे ठुलै खालको होइन त, यो कति समयदेखि भयो बनेको? यहाँले यसरी धुलो सास्ती खेप्नु परेको कहिलेदेखि हो?
सास्ती खेप्नु परेको त अब यहाँ बाटो जहिलेदेखि बन्यो तहिलेदेखि नै सास्ती खेप्नु परिराखेको छ। पहिला पनि यो बाटो कच्ची नै थियो, भर्खरै पिच भएको हो। त्यो भएर पनि धुलो अति धुलो उडेर मैले यहाँ पानी लाउँदै गरेको हो।
जस्तो अब यो चुनावकै सम्मुखमा छौँ हामी, चुनावको सम्मुखमा अलिकति कामले तीव्रता पाएको अथवा कामले गति पाएको जस्तो लागेको छ कि छैन यहाँलाई?
गति त के पाउनु र, अब काम त चालु नै छ, छन त गरिरहनु भएको छ। अब खोइ के भन्नु र भन्न त
सकभर छिटो चाँडो सकियोस् अनि राम्रो बाटोमा हिँड्न पाइयोस् अनि यो धुवाँ रहित बाटोमा हिँड्न पाइयोस् भन्ने यहाँको अपेक्षा।
अपेक्षा त छ नि जहाँसम्म।